जय मसीह सबैजनालाई परमेश्वरको वचनमा सबैलाई स्वागत गर्न चाहन्छु। आज म हजुरको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आजको बाइबलको खण्ड रहेको छ पहिलो सामुएल 1 अध्याय, 2 अध्याय र 3 अध्याय रहेको छ, जसमा विषय रहेको छ हन्नाको प्रार्थना भनेर हुन्छ। म आजको वचनलाई सुरु गर्नेछु। एक समयमा एल्काना नाम गरेका एकजना व्यक्ति थिए। उनको दुईजना श्रीमतीहरू थिए। एउटीको नाम हन्ना थियो भने अर्कीको नाम पनिन्ना थियो। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना चाहिँ निसन्तान थिइन्। एल्काना हरेक वर्ष सिलोमा परमप्रभुको आराधना गर्न र बलिदान चढाउन जान्थे। बलिदान चढाएपछि उसले आफ्नो श्रीमती पनिन्ना र तिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई चाहिँ दोब्बर भाग दिन्थे, किनभने उनी निसन्तान भए तापनि एल्कानाले तिनलाई धेरै नै माया गर्थे। हन्ना एकदमै आफैसँग निराश थिइन्। जब तिनीहरू वर्षेनी परमेश्वरको भवनमा जान्थे, तब त्यहाँ पनिन्नाले जानी जानी तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। तिनको सौताले तिनलाई दिनदिनै रुवाउँथिन्। एक दिन हन्नाको लोग्ने एल्कानाले तिनलाई भने, हन्ना, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? यद्यपि हन्नाको निम्ति एल्काना 10 जना छोराहरूभन्दा बढ्ता नै थिए, तैपनि उनलाई एउटा सन्तानको ठुलो इच्छा थियो अनि त्यो सन्तान पनि छोरा नै भइदिए हुन्थ्यो भन्ने उनको चाहना थियो। एकपल्ट सिलोमा तिनीहरूले खाना खाएपछि हन्ना उठिन् र प्रार्थना गर्न गइन्। उनी धेरै सतावट र धेरै निराश पनि थिइन्। उनले मनमा ठुलो पीर र दुःखसहित रोएर परमप्रभुसित प्रार्थना गर्दै यो भाकल अथवा बाचा गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो, मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। त्यही समयमा एली पुजारी मन्दिरको ढोकाको छेउमा उभिरहेका थिए। उनले हन्नालाई प्रार्थना गरिरहेको देखेर उनी त मातेकी पो रहेछिन् भन्ठाने, किनभने एलीले हन्नाको ओठ त चलेको देखिरहेका थिए, तर उनको आवाज भने सुनिएको थिएन। एलीलाई थाहा थिएन कि हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् भनेर। एलीले भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद्द त्यागिदेऊ। यो सुनेर हन्नाले एलीलाई भनिन्, म मातेको छैन, तर म त ठुलो पीरमा परेकी स्त्री मात्रै हुँ, जसले परमप्रभुको सामु आफ्नो मनको दुःख पोखिदिएकी छे। एलीले फेरि भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। अब भने हन्ना दुखी थिएनन्। उनी त्यहाँबाट परमेश्वरले मेरो अवश्य प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वासका साथ गइन्। भोलिपल्ट बिहानै परमप्रभुलाई दण्डवत गरेर एल्काना र उसको परिवार आफ्नो घरतिर फर्के। परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो र उनको कोखमा एउटा छोरा दिनुभयो। हन्नाले त्यो बालकको नाम सामुएल राखिन्। उनले त्यो बालकको नाम सामुएल किन राखिन् थाहा छ? किनभने सामुएल शब्दको अर्थ मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भन्ने हो। अर्को वर्ष जब एल्काना आफ्नो सबै परिवारसँग सिलोमा जान लागेका थिए, तब हन्ना उनीहरूसँग त्यहाँ जान मानिनन् र आफ्नो श्रीमानलाई भनिन्, म अहिले जाँदिन। जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। हन्नाले आफूले परमेश्वरको अघि गरेको प्रतिज्ञा पूरा गर्दै थिइन्।
हन्नाले त्यसो भनेपछि एल्कानाले तिनलाई लगेनन्। त्यसैले हन्ना सामुएलले दुध नछोडेसम्म उसँगै घरमा नै बसिरहिन्। वर्षेनी बलिदानको समय आयो। जब सामुएलले आमाको दुध खान छोड्यो, तब हन्नाले एउटा 3 वर्षे साँढे, 5 पाठी पिठो र 1 मसक दाखमद्य र सामुएललाई लिएर सिलोमा परमप्रभुको भवनमा गइन्। तिनी त्यहाँ पुगेर बलिदान चढाइन् र सामुएललाई एली कहाँ सुम्पिदिइन्। हन्नाले एलीलाई भनिन्, हजुर, तपाईको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईको छेउमा यहाँ उभिएकी थिए। यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। अब यसलाई म परमप्रभु कहाँ नै अर्पण गर्दछु। यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि हन्नाले यति भनेपछि परमप्रभुलाई धन्यवाद दिइन् र आराधना चढाइन्। त्यसपछि हन्ना रामामा आफ्नो घरमा फर्किन्, तर सामुएल चाहिँ पुजाहारी एलीसँग परमप्रभुको सेवा गर्नलाई त्यही नै बसे। हरेक साल हन्नाले छोरो सामुएललाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका लोग्नेसँग वार्षिक बलिदान चढाउन आउँदा सामुएलको लागि लगिदिन्थिन्। परमेश्वर हन्नाले गरेको कामद्वारा धेरै खुसी हुनुहुन्थ्यो। त्यसैले उहाँले हन्नालाई आशिष दिन थाल्नुभयो र एल्कानाको अझ 3 छोराहरू र 2 छोरीहरू भए। जति जति सामुएल बढ्दै गयो त्यति नै एली बुढो हुँदै गए। एलीका छोराहरू धेरै नराम्रो काम गर्थे। एलीले यस्तो खराब काम जति नगर्नु भने पनि तिनीहरूले सुन्दैनथे। उनका छोराहरूले बुवाको आज्ञा पालन गर्दैनथे। एलीले आफ्ना छोराहरूलाई पाप गर्नबाट रोक्न नसकेर तिनीहरूले परमेश्वरको अनादर गरिरहेका थिए। तर यता भने सामुएलले सधैँ एलीको सहयोग गर्थे। त्यसैले बालक सामुएल परमप्रभु र मानिसहरूको हेराइमा दिनदिनै बढ्दै गए। एक दिन परमेश्वरको एउटा दास एली कहाँ आए र उसले एलीलाई भने कि अब परमेश्वरले उनलाई र उनको छोराहरूलाई तिनीहरूको पापको कारणले पुजाहारी हुन दिनुहुँदैन। परमेश्वरको दासले चिन्ह चाहिँ जब दुवै छोराहरू एकै दिनमा मर्नेछ त्यही नै चिन्ह हुनेछ भने। परमेश्वरले भन्नुभयो, मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। परमेश्वरले एउटा विश्वासी पुजाहारीलाई नियुक्त गर्न जाँदै हुनुहुन्छ। एक रात जब एली र सामुएल आआफ्नो ओछ्यानमा सुतिरहेका थिए, तब परमेश्वरले सामुएललाई बोलाउनुभयो। सामुएल दगुरेर एली कहाँ पुगेर म यहाँ छु भन्यो। तर एलीले उसलाई त बोलाएका थिएनन्। त्यसैले एलीले उसलाई मैले बोलाएको होइन, जा गएर सुत भने। अनि ऊ गएर सुत्यो। फेरि परमप्रभुले सामुएललाई बोलाउनुभयो। सामुएल एली कहाँ पुग्यो र फेरि एलीले मैले बोलाएको होइन भनेर उसलाई सुत्न पठाए। सामुएलले अझसम्म परमेश्वरलाई चिनेको थिएन र परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमेश्वरले तेस्रो पल्ट सामुएललाई बोलाउनुभयो र फेरि ऊ एली कहाँ पुग्यो। अब चाहिँ एलीले बुझे कि सामुएललाई बोलाउने अरू कोही होइन तर स्वयं परमेश्वर नै हुनुहुन्छ भनेर एलीले सामुएललाई सुत्न पठाए र फेरि कसैले बोलायो भने यसो भन्नु है भने, परमप्रभु भन्नुहोस्, तपाईको दास सुन्दैछ। परमेश्वर फेरि सामुएल कहाँ आउनुभयो र उसलाई सामुएल सामुएल भनेर बोलाउनुभयो। सामुएलले एलीले भने जस्तै गरे अनि परमेश्वरले सामुएललाई धेरै कुराहरू भन्न थाल्नुभयो। उहाँले सामुएललाई एली र उसको परिवारमा नराम्रो कुरा हुन लागेको बारेमा भन्नुभयो। सामुएलले अब यो कुरा एलीलाई कसरी भन्ने भनेर डराए, तर एलीले बिहानै उसलाई सोधेपछि उसले सबै कुरा भनिदियो जुन एलीलाई पहिले नै परमेश्वरको दासले भनिसकेको थियो।
जति जति सामुएल बढ्दै गयो त्यति नै परमेश्वर पनि उसँग हुनुभयो। सामुएलले सधैँ परमेश्वरको कुरा सुन्थ्यो र उहाँले भन्नुभए बमोजिम नै काम गर्थ्यो। प्रियहरू, आजको खण्डबाट हामी के सिक्न सक्छौँ भने जसरी सामुएलको आमा हन्नाको प्रार्थना परमेश्वरले सुन्नुभयो र हन्नाले आफ्नो प्रार्थनाको उत्तर नपाउन्जेलसम्म परमेश्वरसँग पुकार गरिरहिन्। त्यसपछि परमेश्वरले हन्नाको इच्छा पुरा गरिदिनुभयो। हन्ना जस्तै यदि हामीले पनि असल कुराको चाहना राखी परमेश्वरसँग प्रार्थनामा माग्यौँ भने उहाँले हाम्रो इच्छा अवश्य पनि पुरा गरिदिनुहुन्छ। आमेन। प्रियहरू, बाइबलका पद र बाइबलको वचन सुन्न हेर्नको लागि परमेश्वरको वचन च्यानललाई लाइक र कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि मैले हाल्ने प्रत्येक भिडियोहरू तपाईहरू हेर्न सक्नुहुन्छ। धन्यवाद। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।